भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः।
रूपयौवन सम्पन्ना विशाल कुल सम्भव हृदयेन न शोभन्ते निर्गुन्धम इव किं सुख। समादरणीय दर्शकवृन्दहरू, यस्तो आरएल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीलाई यहाँहरूले हौसला बढाउँदै च्यानललाई सब्सक्राइब गर्ने काम गरिरहनु भएको छ। त्यसै गरी महत्त्वपूर्ण कमेन्टहरू लेखी हामीलाई पठाउनु भएको छ भने सेयर, लाइक र बेल आइकन थिच्ने काम पनि साथसाथै गर्नुभएको छ। यहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। यहाँहरूकै प्रेरणाले हाम्रो च्यानल अगाडि बढिरहेको छ र आगामी दिनमा पनि यस्तै किसिमको सहयोगको अपेक्षा गर्दै आज मैले यहाँहरूलाई स्मरण शक्ति बढाउने तीन तरिका, विशेष गरी साना साना पढ्दै गरेका बालबालिकाहरूको लागि यी तीन चिज गर्ने गरियो भने पक्कै पनि स्मरण शक्ति तेज भएर आउँछ। साथै यो हामी जुनसुकै उमेर अवस्थाका व्यक्तिहरूको लागि स्मरण शक्ति तेज बनाउन असाध्यै जरुरी छ। आज भनेको कुरा भोलि भुलिने, आज पढेको कुरा भोलि भुलिने किसिमको समस्याबाट हामीहरू ग्रसित छौँ भने यहाँको फेरि जन्मलग्न कुण्डलीमा बुध र चन्द्रमा स्वयं अलिकति पाप प्रभावमा परेको अवस्थामा पनि स्मरण शक्ति छिटै भुल्ने गरिन्छ। त्यसै गरी देवगुरु बृहस्पतिमाथि नकारात्मक प्रभाव छ भने पनि सजिलै हामीले भुल्ने हुन्छौँ। स्मृतिभन्दा विस्मृतिको क्षण बढी आउँछ। तसर्थ विस्मृतिको क्षणलाई कम गरेर स्मृतिको क्षण बढाउनको लागि यहाँलाई थाहा छ नि, हाम्रो मस्तिष्कमा स्मृति र विस्मृति दुईटा रेखाहरू छन्। स्मृति रेखा एक्टिभ हुँदाखेरि विस्मृति कम हुन्छ भने विस्मृति रेखा बढ्यो भने फेरि स्मृति रेखा कम हुन्छ भनिएको छ। त्यही भएर स्मृतिलाई बढाउँदै विस्मृतिलाई मेटाउने काममा सहयोग पुर्याउने यो तीन उपाय दर्शक वृन्दहरू, सजिलो छ, केही गाह्रो छैन। पहिलो रहेको छ यहाँको मन्त्र। मन्त्रमा असाध्यै ठुलो शक्ति हुँदो रहेछ दर्शकवृन्द, किनभने संसारै जम्मा तीन कुराले चलेको हुँदो रहेछ, यन्त्र, तन्त्र, मन्त्र। यन्त्र भनेको यावत सामग्रीहरू जसले हामीलाई सपोर्ट गर्छन्। अहिलेको जमाना भन्ने नि मोबाइल, ल्यापटप, होइन, टिभी, रेडियो, कम्प्युटर लगायतका यावत साधनहरू सबै यन्त्र हुन् भने तन्त्र भनेको फेरि तन भनेको शरीरलाई बाँध्नेवाला, यो शरीरलाई नै प्रयोग गरेर अगाडि बढ्नेवाला भने हामी त्योभन्दा बढी मन्त्रमा विश्वास गर्छौँ जुन चाहिँ दिव्य हुन्छ। यसैले सबैलाई समेटेको हुन्छ। ग्रहको व्रत अनुष्ठान पूजाको बेलामा, शान्ति गर्ने बेलामा नि यहाँले मन्त्र अनुष्ठानै गर्ने हुनुहुन्छ, मन्त्रै जप्ने गर्नुहुन्छ। यसमा अब स्मरण शक्ति बढाउनको लागि माता देवी सरस्वतीको नै बढी मन्त्र जप्नु पर्ने हुन्छ पोजिटिभ भाइब्रेसनको लागि। त्यसको लागि यहाँहरूले सरस्वती महाभागे विद्ये कमल लोचने विद्यारूपे विशालाक्षी विद्याम देही नमस्तुते, यो मन्त्र जप्न सक्नुहुन्छ। सरस्वती महाभागे विद्ये कमल लोचने विद्यारूपे विशालाक्षी विद्याम देही नमस्तुते। विद्या यानि ज्ञान, जति धेरै ज्ञान विद्या प्राप्ति गरिन्छ त्यति नै हामी हाम्रो जीवनलाई सार्थक बनाउन सक्छौँ। तसर्थ सरस्वतीलाई पुकार्नु पर्यो कि उहाँसँग मन्त्र माग्नु पर्यो। त्यसै गरी अर्को यो बोलीमा प्रष्टता छैन, भकभके बोली छ, ढिलो बोली फुटेको छ लगायतका यावत बोलीसँग सम्बन्धित र बोलीमा मिठास बढाउनु छ भने यहाँहरूले सरस्वतीको बीज मन्त्र हो दर्शकवृन्द यो ओम ओज ओज वाक ओदिने नमः, ओम ओज ओज वाक ओदिने नमः, ओम ओज ओज वाक ओदिने नमः। यो चाहिँ कम्तीमा दिनमा 108 पटक जप्नुहोस्। अघि भनेको सरस्वती महाभागे विद्ये विद्यारूपे विशालाक्षी विद्याम देही नमस्तुते, यो मन्त्र पनि 108 पटक। देवी सरस्वती माताको मन्त्र 108 नामले पनि उहाँलाई पुकारेको छ। ती नामहरू पनि हेर्नुहोस् है। यसको साथसाथै यहाँ पढ्दै हुनुहुन्छ भने उत्तर पूर्वतिर फर्केर टेबुलमा निलो रङको कपडा बिछ्याएर सकभर भुइँ टेबलमा पढ्ने भनेको छ। भुइँमा बसेर पलटी मारेर मजासँग लेख्न मिल्ने टेबलमा बस्नुहोस् र त्यहाँ निलो रङको हैन टेबल पोस्ट राख्नुहोस् भने त्यसको अगाडिपट्टि सरस्वती माताको फोटो राख्नुभयो भने असाध्यै धेरै प्रेरणा बढ्छ भनिएको छ। त्यसको साथसाथै पञ्चताली 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5। पञ्चतालीले हरेक औँलाका टुप्पाहरू आपसमा जोडिन पुगे कारणले गर्दा हामी दिमाग बढाउन सफल हुन्छौँ। यसरी स्मरण शक्ति बढाउनको लागि यहाँले यी चिजहरू गर्ने गर्नुहोस्। त्यसै गरी अर्को छ दर्शकवृन्द, आफूले आफूलाई नमस्कारी। गहिरो लामो सास लिने, यसरी औँलाहरू ट्याक्क अगाडि लगेर यसरी जोड्नु र अब फर्लक्क आफूतिर फर्काइदिनुहोस्। सास लिँदै अगाडि छोड्दै आफूतिर। विज्ञान भन्छ तन्तु तन्काउँदै सास लिय, तन्तु खुम्चाउँदै सास फाल भन्छ। यही प्रक्रिया गर्नु त कतै दुखाइ केही पनि हुँदैन भने यो औँलाहरू जोडियो, जसले गर्दा साइनस एक्टिभ भयो, जसले गर्दाखेरि हामीलाई राम्रोसँग सास फेर्ने प्रक्रियामा सहयोग पुग्यो, जसले गर्दा हामीले लामो समयसम्म सम्झन सक्छौँ दर्शकवृन्द। त्यस्तै गरी दोस्रो तरिका छ यहाँको, के गर्न सक्नुहुन्छ त भन्दाखेरि अङ्क गन्ने। अङ्क पनि यस्तो सिस्टमेटिक तरिकाले गनिदिनुहोस्, 1 देखि 108 सम्म। 108 को महत्त्व म फेरि अर्को एपिसोडमा बताउँला, 108 किन भनिँदो रहेछ भन्ने भयङ्कर ठुलो महत्त्व छ। 1 2 3 4, 2 3 4 5, 3 4 5 6, 4 5 6 7, यसरी एउटा अङ्क माथि टिप्ने, एउटा अङ्क तल छोड्ने। एवं रीतिले यहाँ 108 सँग पुगिसकेपछि हैन 105, 106, 107, 108 मा पुग्नुहुन्छ नि, त्यति बेला फेरि उल्टो गर्नुहोस्। 108, 107, 106, 105, दोस्रो स्टेपमा फेरि 107, 106, 105, 104, एउटा अङ्क टिप्दै टिप्दै जसरी चाहिँ मेसिनले लुगा सिउँदाखेरि नयाँ नयाँ स्टेप टिप्छ त्यस्तै गरी भने तलको एउटा एउटा अङ्क छोड्दैन, यसले अङ्क जाल भन्छ, जसले गर्दाखेरि यति धेरै एकाग्रता बढाउँछ कि त्योभन्दा विषयवस्तुभन्दा बाहिर व्यक्ति जानै सक्दैन। यसले पनि हाम्रो स्मरण शक्ति बढाउनमा असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पाइन्छ दर्शकवृन्द। यस्ता किसिमका दिनचर्याहरू। अनि साथै यो अङ्क जपिसकेपछि यसरी यहाँ च्याप्ने गर्नुहोस्। बुढी औँलालाई बुढी औँलाले, बुढी औँला अग्नि हो, ज्ञानको औँला हो होइन, यसरी ट्याप मजासँग। यो प्रक्रिया सबैभन्दा राम्रो बिहानमा मिल्छ र समय छ भने ओमकार पनि जप्न सक्नुहुन्छ, ओमकारको नाद गर्न सक्नुहुन्छ। अ उ म गरेर मजासँग 3 पटक पूर्व वा उत्तर दिशातिर फर्केर घरको बसाइको स्थिति कस्तो छ त्यसले पनि भर पर्छ। मजासँग अ उ म गरी जप्नु। अ जप्दाखेरि नाभिमा स्टेज पर्छ, म जप्दाखेरि हृदय, अ भन्दाखेरि नाभिमा स्टेज पर्छ, त्यसै गरी उ भन्दाखेरि हृदयमा हैन झन्का पर्छ भने म भन्दाखेरि आज्ञा चक्र दुई आँखा आँखी भाउको बिचमा यहाँनिर पर्छ। यहीँ चाहिँ हाम्रो पिट्युटरी ग्ल्यान्ड हुन्छ, त्यो एक्टिभ हुन पुग्छ। यस्तो किसिमको दिनचर्या बताएको छ, यो गर्नु पर्यो अनि बल्ल स्मरण शक्ति तेज हुन्छ। यी दुई उपाय गरिसकेपछि अब तेस्रो छ केही जडीबुटीको सेवन। ती जडीबुटीहरू 3 थरी, सक्नुहुन्छ त धेरै मिसाउनुहोस्, सक्नुहुन्न भने पनि कम्तीमा यी 3 चिज आफूले नै खानुहोस्, आफ्ना बालबालिकाहरूलाई पनि खुवाउने गर्नुहोस्। त्यसमा पहिलो रहेको टाप्रे भनिँदो रहेछ दर्शकवृन्द भने यसको चाहिँ घोडाको जस्तै एउटै टाप छ, घोडाको खुरमा चाहिँ एउटै टाप हुन्छ नि, यहाँले विचार गर्नुभयो होला नि। गाई भैँसीको बाख्राहरूको फुटेको हुन्छ भने उसको घोडाको एउटै टाप हुँदाखेरि यसरी घोडा टाप्रे भएर यसको नामै घोडाको जस्तै टोप्रो भएको भएर घोड टाप्रे झार रह्यो।
यसलाई संस्कृतमा ब्राह्मणी भनिन्छ। पहिले पहिले वैद्यकोमा गएर औषधि लिन जाँदाखेरि हरेक औषधि घोटाप्रे झारको रससँग सेवन गर्नु भन्नु। दिव्य जडीबुटी हो, जहीँ तहीँ पाइन्छ। र यसको मेन कामै हो दिमाग बढाउने, स्मरण शक्ति तेज बनाउने। यसले दिमागमा असाध्यै राम्रो प्रभाव दिन्छ। त्यसर्थ यो लिनुहोस् एउटा, भने दोस्रो लिनुहोस् फेरि कुशको जरा। यो कुशको जरा हेर्नुहोस्, सिरुको जस्तै मजासँग यसरी झ्याङ्गिएको हुन्छ यी। फेरि कुशको जराले के काम गर्छ त भन्नुहुन्छ भने कुशको जराले काम गर्छ बुद्धि बढाउने। घोटाप्रेले दिएको दिमागलाई एक्टिभ गरेर बढाउने काम, बुद्धिमानी बनाउने काम गर्छ कुशको जराले। भने अर्को रहेको छ दर्शकवृन्द, यो असाध्यै राम्रो चिज अमला। देख्नुभयो नि अमला। यो अमला मजासँग ल्याउनुहोस्, यसलाई कुट्नुहोस् र सुकाउनुहोस्। केही दिन छायामा सुकाउनु, त्यसपछि घाममा सुकाएर मजासँग सुकेपछि यसलाई भण्डारण गरेर राख्नुहोस्। यो वर्षै दिनभरि पुग्छ। यो तीन चिजको समभाग भनेको बराबर मात्रामा सानो सानो पिस हुने गरेर बनाएर टक्क एउटा बट्टामा राखिदिनुहोस्। बिहानको भोजनपछि यो तीन चिजको सममिश्रणलाई थोरै बच्चाहरूलाई चाप्न दिनुहोस् र यहाँले पनि चाप्ने गर्नुहोस्। ज्ञान, बुद्धि र विवेक तिनटै कुरा बोकेर हिँडियो। अमलामा 104 तत्त्व हुन्छ, जसमा हरेक किसिमको रसायन, हरेक किसिमको शक्ति हुन्छ। र यो अमला फेरि यहाँको बुध भन्ने ग्रहसँग रिलेटेड भएकोले बुधले बुद्धि बढाउने, ज्ञान बढाउने र बालबालिकाहरूलाई पढाइलाई तेज बनाउने काम गर्छ। त्यसै गरी कुश त यहाँलाई थाहै छ, केतु भन्ने ग्रहको समिधा बनाउँदाखेरि कुशको बाट बनाइन्छ। त्यो दर्शकवृन्द, त्यसैले हाम्रो बुद्धि हेर्ने गर्छ। कुशाग्र बुद्धि भन्छ, कुशको टुप्पा जस्तै बुद्धि, तीक्ष्ण बुद्धि बनाउने काममा कुशले सहयोग गर्छ। भने ब्राह्मणी अब यहाँ देवगुरु बृहस्पतिको पनि यसमा प्रभाव हुन्छ भने अब हरियो वस्तु हरियो चिज भएको गर्दाखेरि बुधै ग्रहको बढी प्रभाव हुन्छ। बृहस्पति भनेको ज्ञान दिनेवाला, बुध भनेको बुद्धि दिनेवाला। ज्ञान र बुद्धि अनि त्यसपछि विवेक भयो भने जीवनमा सुखी हुने क्षणहरू क्रमशः आफ्नो कर्मको प्रभावले आउने गर्छ, अर्काकोले होइन। परनिर्भरता हट्दै हट्दै गएर आत्मनिर्भरतामा व्यक्ति लाग्छ, सकारात्मक सोचका साथ अगाडि बढ्छ भन्ने लागेर यो सन्देश दिन आज मैले यो सानो एपिसोड यहाँ राखेँ। भिडियो कस्तो लाग्यो महत्त्वपूर्ण कमेन्टहरू लेखी हौसला बढाइदिनु हुन अनुरोध गर्दै फेरि आगामी दिनमा यस्तै एपिसोडहरू लिएर आउनेछु। त्यति बेलासम्मको लागि बिदा दिनु। हस्त, हरिओम।